हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना। अनि गुड मर्निङ पनि, अनि छ्याजलो सबैजनालाई गुड मर्निङ। अहिले म कहाँ छु भने म छु अहिले गाउँमा साथीहरू। म गाउँ आइसकेको छु लमजुङ। अनि हिजो राति आएको म चाहिँ। अब दसैँ लागिसक्यो, त्यसैले दसैँभन्दा अगाडि नै गाउँ आएको। अनि अहिले गाउँको घरको हालत यस्तो छ, घरमा कोही मान्छे बस्दैन। अनि हिजो राति बेलुका म चाहिँ घर आइपुगेँ। अनि मेरो घरको स्थिति चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, झार पलाएर। यो कुखुराहरू देख्नुभएको चाहिँ उतापट्टि ठाकु बाउहरूको हो। अनि घरको हालत यस्तो छ साथीहरू। अनि घरमा त पानी पनि आउँदैन, बत्ती पनि छैन। हिजो राति त अपत माथि काका रहेछ। अनि म हिजो राति काकासँग नै सुत्यो। अनि काका छेउमा नै खाना पनि धेरै खायो। अनि बत्ती पनि नभएको, घरमा छिर्न पनि नलाग्यो कि हिजो राति त। अनि बुढो घरमा आगो सागो फुकेर चापी खोल्यो, घरभित्र सबै लथालिङ्ग भएर बसिया रहेछ। अनि आगोहरू फुक्यौँ। अनि आगो फुकेर म चाहिँ माथि घरै गएर खानासाना धेरै खाएर त्यहीँ सुत्यो। अनि अहिले बिहान चाहिँ उठेर आएको। अनि अहिले आएर फेरि बत्ती बनाउने मान्छे बोलाएको थिएँ, मान्छे पनि आएन। अनि अहिले चाहिँ फेरि तारहरू खोजेर आफूले नै जोडेर एउटा ठाउँमा मात्रै बत्ती आएको रहेछ। फेरि त्यो उता बत्ती लगेर भित्र अहिले मैले बत्ती हालिसकेको छु। अनि झारहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो झार पलाएको छ गाउँ घरमा चाहिँ यस्तो छ। अनि क्रासातिर नि यो सब मेरो काम हो गाउँमा आएपछि। अनि यस्तो के मन नभएको मान्छे र मान्छे नभएको घर चाहिँ लथालिङ्ग हुँदो रहेछ है। हाम्रो धनसार अहिले मैले सफा गरेको छु यहाँ चाहिँ। अनि कोठाहरू सफा गर्न बाँकी छ। ए यस्तो झार पलाएर खत्तम। यो फुल हेर्नु न कस्तो मजाले फुलको बोट फुलिसकेको रहेछ। यो चाहिँ तल्लो बाजेको घर। ल साथीहरू, म चाहिँ घरमा छु। अनि कपडाहरू पनि हिजो भिजाएर पानी पानी आएको, खत्तम पानी परेको क्या, 3 दिन भइसक्यो अरे पानी नबसेको यहाँ, पानी मात्रै परिरहेको। मौसम पनि यस्तो छ कि कालो धमिलो भइरहेको, पानी फुसफुसी पानी हानिसक्यो अझै, पानी पनि हानिसक्यो अझै। ल अब चाहिँ म घरमा छु, खाना पनि बनाएको छैन, माथि चिया खाएँ काकासँग। अनि अहिले चाहिँ आएर घरहरू चाहिँ सफा गऱ्यो। गर्न चाहिँ सफा भन्नाले पालीहरू बढाल्यो। यो पानी सुरु भयो फेरि यार, पानी पनि सुरु भयो। कस्तो पानी परेको यार, कस्तो नरमाइलो भएको। यसपालिको दसैँ काम छैन क्या यार। अनि बत्ती पनि नभएको, यो भित्र मैले तार जोडेर यो तार उताबाट, अनि यो एक वर्ष भइसक्यो नि त हाम्रो घरमा कोही पनि नआएको, यो पनि बलेन। यहाँबाट तार लगेर यही एउटा ठाउँमा मात्रै बल्छ कि, तार लगेर काका र म भएर तार ल्याएर टेक्नोलोजिया गरेको छौँ हामीले यहाँनिर। ल अहिले भित्रको हालत यस्तो छ मेरो। मैले फेरि खानेकुराहरू सबै उतैबाट तलैबाट बोकेर ल्याएको छु, सामान बाजे बोजू नआउनुसम्म। अब घरहरू सफा गर्नु पऱ्यो। आगो चाहिँ मैले फुकिसकेको छु, लागेको छ यहाँ। यिनीहरू सबै अब दसैँको भएको, दसैँको हेर्नु तिमीहरू, दसैँको लागि तयारी छ है यहाँ। यो आँगन चाहिँ दसैँमा तास खेल्ने ठाउँ हो है, तास खेल्ने। कस्तो राम्रो गरेको थियो पोहोर यो घर। अहिले त हेर्नु यहाँ घर पनि छ है तपाईँहरूलाई, झाडी झाडी भइसकेको छ। ल हामी चाहिँ माछा मार्न जान लाग्यो ल साथीहरू।
काका र म चाहिँ हेर्नु त हाम्रो निङ्गाला घारी त पुरै झाडी भएर अरू अन्त चिप्लिन्छ यार काका यार, चिप्लेर पछाडि भन्दा माटो नि कहाँ पहिला पहिला। ल साथीहरू, यो चाहिँ हाम्रो खेतबारी जाने बाटो है। म यो बाटोमा चाहिँ पहिला पहिला यो गाउँ बस्ने बेलामा
दुई मुरी बोकेर हिँड्यो।
हो दुई मुरी बोकेर हिँड्थ्यो साँच्ची, दुई मुरी। दुई मुरी भन्ने थाहा फेरि थाहा आएन कति मेरो सब्सक्राइबरहरूलाई त मुरी भनेको थाहा आएन होला। अब कति भन्ने तपाईँहरूलाई फेरि अब मानव भनौँ भने पनि बुझ्दैन, के भन्ने अब दुई मुरी भने तिम्रो आमा बाबालाई सोध।
एक क्विन्टल भन्छ त
एक क्विन्टल कति क्विन्टल कति 100 केजी दुई मुरीको 100 केजी बोकेर यही बाटो हिँड्थेँ म धान।
भनेपछि खै केजी अलमोस्ट
अनि घाँसको भारी आम्मा 6-7 मुठा बोकेर हिँड्थ्यो यही बाटो। हेर्नु त अहिले झ्याडी भएर गाउँमा मान्छे छैन, यो घाँसको बोटहरू सबै यस्तो भयो यार। हामी सानो सानोमा यो बाटो है बाख्रा भेडा चराउनु जाने है, बाख्रा चराउनु जाने, अनि यो बाटोतिर यस्तो खेल्थेँ यार, अब कति पछारिदिन्थ्यो यो बाटोमा। आम्मा, यो बाटोसँग धेरै सम्बन्धहरू गाँसेको छ। बच्चैदेखि यही बाटोमा फेरि भारी बोक्न नसकेर दह्रो रुन्थ्यो म।
होइन
म बिहानै बिहान घाँसको भारी बोकेर आउँथेँ स्कुल जाने बेलामा होइन, बिहानै 6 बजे गएर अनि धान गोडेर घाँसको भारी बोकेर आउँदाखेरि अब बाटोमा भारी बोक्न नसकेर डेन्जर रुन्थ्यो क्या म साथीहरू।
बस्छ दामी
अब बोक्न नि पर्थ्यो, फेरि बोक्न नि बोक्थ्यो, तर रुन्थ्यो क्या फेरि म।
यहाँ रेस्ट गर्ने ठाउँ
अनि यो यहाँ नि थियो यो बोट नि खाने चिजै हो, यहाँ नि फल फल्छ सानो सानो। यो ढुङ्गाको नाम चाहिँ ठुलो ढुङ्गा नामै। यो ढुङ्गा चाहिँ फेरि रुखको बिचमा छ, डेन्जर ठुलो छ क्या यो ढुङ्गामा नै रुख छ क्या हेर्नु त, ढुङ्गाको नामै फेरि ठुलो ढुङ्गा हो क्या यो। डेन्जर ठुलो चाकिलो छ क्या यो ढुङ्गा फेरि। आम्मा कटुस्नी मा कटुस्नी यार, ए यहाँ कटुस खाने र लसी खाने बेला त भइसक्यो नि।
कस्तो दामी यार,
कस्तो भरिलो रहेछ यार
उता पनि नआएको
यो बोटको त कति खायो, यो बोटको नि रुख ढालेर कस्तो फल्थ्यो
कसले बजाइदिएछ?
है, जाममा भएर होला। कटुस पाएँ, कटुस नि फल।
मामाले होला बजाउने।
मैले त पहिला पहिला त साथीहरू यो कटुसको उयो होइन काँडै काँडा हुन्थ्यो, अनि यसलाई ढुङ्गाले हानेर फुटाएर यो भित्र फुटायो भने कटुस निस्छ क्या, यो काँडै काँडा छ, यो फुटायो भने चाहिँ कटुस निस्छ क्या। यो फेरि धेरै पाकिसकेपछि चाहिँ यसरी फुट्छ, यो फुट्छ, अनि फुटिसकेपछि यो भित्र कटुस हुन्छ।
मम्मी कति साह्रो हो, ओभर साह्रो
आम्मामा कति वर्षपछि कटुस खायो यार।
होइन। मङ्सिरतिर पर्न जस्तो लाग्छ मलाई त।
होइन अहिले त्यो हाँगाहरू झऱ्यो भने चाहिँ होइन उयो हुन्छ यसको नि। अब यो बोट पाक्ने बेलातिर, कटुस पाक्ने बेलातिर चाहिँ सबै आफै झर्छ नि त, अनि अहिले चाहिँ त्यो हाँगाहरू झरेर हो क्या काका।
टार्गेट त यही खोलामा हाम्रो, अब यो खोला यस्तो काका के
आम्मा क्या बर्खाले अँ भने यो खोलामा होइन माछा मार्ने। यो कुलो, यो चाहिँ हाम्रो सबैभन्दा बारीको सबभन्दा ठुलो गरा थियो। यहाँनिर मैले गोरु जोत्थेँ होइन, अनि डेन्जर गोरु कुदाउँथेँ क्या। अनि त्यो पारी, यो पारी फाँडतिर नि सबै वनै वन भइसकेको छ अहिले त। बारी बारी थियो खेतबारी, अनि त्यहाँ खेत रोप्दा बर्खा टाइममा खेत रोप्थ्यो त्यतापट्टि। हाम्रो चाहिँ पारी छैन क्या बारी, अनि यहीँ मात्रै हो, अनि तलसम्म नै छ। यतातिर नि सबै बाँझो भइसक्यो यार बारीहरू। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ वारी थियो नि त, हामी यहाँबाट करायो भने उता पारीकोले सुन्ने, पारीकोले करायो भने वारीको मान्छेहरूले सुन्ने थियो क्या। अनि राति भएपछि त ए पारीको मान्छेलाई कराएर बोलाउँथ्यो क्या हामीले। यही ढुङ्गा हो तपाईँहरूलाई मैले देखाउनु खोजेको अहिले। यो ढुङ्गामा चाहिँ म सानोमा हेर्न, यही ढुङ्गा कति सानो लाग्यो अहिले। यही ढुङ्गामा खेल्दाखेरि यहाँ सुल्छीले यसरी चिप्लिने क्या अब।
म यही ढुङ्गामा यहाँदेखि यहाँ टुप्पामा पुग्न सक्थेन क्या। अनि उता यो गरा छ नि त होइन, उता छेउबाट कुदेर आउँथ्यो क्या म, कुदेर आएर यहाँ चढ्थ्यो क्या। यहाँ चढ्नलाई नि म यो बिच हेर्दा अहिले त एक पाइलाले चढ्छ यार, दुई पाइलाले चढ्दो रहेछ यार, मा टुप्पामा आइपुग्दो रहेछ। क्या यार मा, पहिला म यही ढुङ्गा माथि चढ्न नसकेर मा उतादेखि कुदेर आएर चढ्दा पनि यो टुप्पामा पुग्न सक्थेन क्या। उहाँ चाहिँ कति चिप्लिन्थ्यो क्या, तलपट्टि चिप्लिँदै यहीँ लड्थ्यो क्या। मेरो खेल्ने ठाउँै यहीँ क्या, मेरो खेल्ने ढुङ्गा। यो ढुङ्गाले मलाई यस्तो, यो ढुङ्गासँग कति एट्याचमेन्ट छ क्या म, कति कुराहरू छ यो ढुङ्गासँग। यो ढुङ्गामा बसेर म खाजा खान्थ्यो। अनि बर्खामा धान रोप्दाखेरि ऊ तल बारीमा खाजा खाइरह भने पनि म भातै बोकेर यही ढुङ्गामा आएर बस्थ्यो क्या। यही ढुङ्गामा बसेर खानु मन लाग्ने क्या मलाई। अनि यस्तो यो खुब्लेटो थिएन क्या, यस्तै चुचुरो थियो। अनि यो ढुङ्गा चाहिँ अब म बस्छ भनेर यहाँ बस्ने ठाउँ बनाइदिएको क्या, मेरो चाक अड्ने ठाउँ। यहाँनिर यसरी, यहाँनिर ट्याक्करी यसरी यसरी बसेपछि चाहिँ ट्याक्क अडिन्थ्यो क्या म, ठ्याक्क यहाँ अडिने अनि यहाँ बसेर भात खाने क्या, खाजाहरू खाने त्यस्तो थियो क्या। बाजेले फुटाएर यस्तो बनाइदिएको मलाई दिएको। म क्या खुसी हुन्थ्यो नि त यो यहाँ बस्दाखेरि कति खुसी हुन्थ्यो म। अनि यही ढुङ्गामा चिप्लेटी खेल्ने, यही ढुङ्गामा होइन क्या रमाउने। अझै यो ढुङ्गाबाट यसरी म यसरी तल, म टाउको तल गरेर नि जान्थ्यो क्या, अझै टाउको तल गरेर नि चिप्लेटी खेल्थेँ क्या म। हामी यो ढुङ्गामा सिधा चढ्न नसकेर यताबाट यहाँबाट घुमेर आएर यहाँ चढेर यहाँबाट चिप्लेटी खेल्थ्यो क्या सानोमा। हाम्रै बारी हो, सब बाँझो भइसकेको छ। अनि त्यो माथितिर चाहिँ मामाहरूको दाइहरूको बारीहरू, त्यहाँ सबै जङ्गलै भइसकेको छ अहिले। त्यो पारीतिर नि बिचा बिचामा अलिअलि रोप्या रहेछ, नत्र त सबै बाँझो भइसकेको छ यार बारीहरू। कस्तो रमाइलो हुन्थ्यो आम्मा। अनि हाम्रो खेत जरादेखि रोप्दै आउँथ्यो क्या हामी, पुच्छरदेखि रोप्दै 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 आउँदाखेरि यहाँ टुप्पामा आउँदा त क्या खुसी लाग्थ्यो क्या, किनभने अब सकिने टाइम भयो, अब खेत सकियो हुन्थ्यो नि त त्यतिखेर, अब बर्खा सकियो खेत सकियो भन्ने टाइम हुन्थ्यो। अन्त यो टुप्पा टुप्पामा आइपुग्दै यहीँ बिचतिर आइपुग्दै यस्तो रमाउँथ्यो क्या म, अब खेत सकिए बर्खा टाइम सक्यो भन्ने हुन्थ्यो नि त, फिल हुन्थ्यो। त्यही भएर पुरा लाग्छ यार आफ्नो गाउँघरको बारीहरू यस्तो बाँझो हुँदाखेरि, खरै खर पलाउँदाखेरि सब झाडी भइसकेको रहेछ यार। यही बारीमा कति धान फलाउँथ्यो, अहिले पाती घारी पाती घारी छ। हेर त खर पुरै खरै खर फल्या रहेछ, यस्तरी फुलिसक्यो खर। यस्तो हुन्छ भनेर त मैले त 1% पनि सोचेको थिएन कि हाम्रो बारी यस्तो हुन्छ भनेर त मैले त यार। धान फल्ने ठाउँमा खर फलिरह। हाम्रो देशको नेताहरू यही झाडी जस्तै सोच भएको, दिमागमा झाडी नै पलाहा हाम्रो देश नेताहरूको। पानी बढी भएर यार मा यता फालेछ यार, जुगा आयो क्या हामी। काका त खोलामा गइसकेको छ माछा। काकाले चाहिँ यस्तो हामीले सानो सानोमा के गर्थ्यौँ भने होइन, माछा मार्नलाई अब हामीले चाहिँ तल बजारतिर त अहिले त ए फिसिङ रड के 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 आउँछ नि त होइन। अनि हामीले चाहिँ के गर्थ्यौँ भने यस्तो पातीहरू ओकाल्यो, यो पाती ओकाल्यो अनि पातीको जरामा डोरी पनि त्यहीँ हुन्छ क्या, अनि डाँड चाहिँ त्यो पातीको बोटै भयो, अनि त्यो जरा चाहिँ अनि हामीले डोरी गर्थ्यौँ क्या, त्यो डोरीमा गड्याउला हालेर यस्तो किराहरू हालेर अनि माछालाई तान्थ्यौँ कि। अहिले पनि हामी त्यस्तै गर्न खोजिरहेछौँ, हामीले चाहिँ अहिले त्यही गर्न खोजिरहेको हो। ल काकाले गरिरह है। धानबारीमा लाने यो चाहिँ कुलो हो, यसरी ल्याउँछ, नर बनाउँछ, नर भन्छ नि यहाँ गाउँघरमा चाहिँ कुलो भन्छ क्या। परे आएर काका, ल काकाले त बनाइसकेछ। ओइ ओइ ल्यायो यार, खोइ पर्यो।
ल
पानी चाहिँ
फुत्त आइदिरह यार, गयो क्या हो बेटा? भेटेन?
भेटेन नि माया साह्रो। दुईचोटि त फुत्क्यो।
यहाँ पानी रहेछ क्या काका,
माछा बजार
लाउनु त ताने यहाँ घुरमा ताने।
खानु न यत्र आउँछ कि मेरो
यसरी सिसुला बजायो भने चाहिँ फेरि माछा आउँछ अरे के। हामीले चाहिँ यसरी बजाउँथ्यो कि, खोला कराइरहेको सुनिहाल्यो तपाईँहरूले। अघि परेको थियो क्या, फ्यात्त आएको थियो। म यता बस्छु यार काका, यार यहाँ बस्छु यार म त। जुगा यार कस्तो जुगा, आम्मामा हेर्छु जुगा।
आउँछ नि यहाँ
ए काकाले चाहिँ यहाँ माछालाई
चारो
चारो गड्याउला थुक हाल्नुपर्छ अरे, थुक हाल्यो भने चाहिँ फेरि माछा आउँछ अरे। यही हो हाम्रो माछाको चारो। यी जुगै जुगा छ यार। माछा पऱ्यो पऱ्यो पऱ्यो, फुतिर माछा
ठुलो ठुलो माछा मात्रै त के हो?
ल त्यो नि ल पर्यो, यी माछा पर्यो। माछा चाहिँ एउटा हाम्रो हातमा परिसकेको अवस्था। काकाले चाहिँ न्युरोन टिपिछ क्या यार। अँ यार न्युरो है साथीहरू, न्युरोन टिप्ने हामी। माछा नपाए आज न्युरो टिपेर जाने भन्ने सोचले आएको हो हामी चाहिँ। हामी सानोमा दह्रो पौडी खेल्थ्यो के यो रामा। यो रा चाहिँ ढुङ्गाले बनेको रा हो क्या, फेरि एउटा गोलो छ होइन, पुरै ढुङ्गाले बनेको क्या। तपाईँहरूलाई म देखाउँछु ल। यी ढुङ्गाले बनेको ए नाग रा भन्छ क्या, फेरि नागे थान रा भन्छ क्या। नाग क्या सर्पको नामको रा हो क्या यो चाहिँ, र हो क्या। अनि ऊ त्यो कुनामा चाहिँ जहिले सर्प हुन्थ्यो के, अनि यो माथि चाहिँ फेरि सर्पको पूजा गर्छ के, जहिले हुन्थ्यो भने त्यहाँ सर्प हुन्थ्यो क्या। त्यो कुनामा एउटा दुलो छ त्यहाँ, त्यो दुलोमा सर्प हुन्थ्यो क्या जहिले नि। तर हामी सर्प भयो भने खेल्थ्यो, त्यो सर्पले कहिले केही गर्थेन क्या फेरि। अनि यो चाहिँ झर्ना छ होइन, यो घाँसले गरेर हो। यो झर्नाबाट हामी त्यहाँबाट सिलसिलो खेलेर यहाँ आउँथ्यो क्या। यति गहिरो छ क्या फेरि, हेर्दा मात्रै त्यत्रो देखेको हो तपाईँहरूले, यस्तो गहिरो छ क्या यो रा। हामीले यहाँ बार्थ्यो होइन, अनि यति यति बार्थ्यो, अनि यहाँनिर दह्रो पौडी खेल्ने सानोमा। क्या गहिरो छ क्या यहाँनिर। यो फेरि यता नि ढुङ्गा यता नि ढुङ्गा, यो सबै ढुङ्गाले बनेको हो क्या यो रा। बिचरा यो एउटा माछालाई यो चाहिँ अब तपाईँहरूले चाहिँ यस्तोलाई नि माछा भन्छ भनेर भन्ला, तर यसको असली नाम चाहिँ गडेला हो। अनि यहाँबाट चाहिँ यस्तो ठुलो खोला छैन नि त, माछा पाउँदैन, यस्तै मात्रै हो क्या पाउने। तर माछाभन्दा नि टेस्टी यो हुन्छ, यो हुन्छ क्या माछाभन्दा नि टेस्टी, फेरि यस्तो मिठो हुन्छ यो। पा गङ्गडाहरू नि पाउँछ होला। हामीले न्युरो नि यति बनाइसक्यौँ है। न्युरो है साथीहरू, न्युरो। अनि माछा पनि मारे 7-8वटा। अनि अहिले चाहिँ काका भतिज चाहिँ जङ्गल एडभेन्चर अँधेरो भइसक्यो, पुरै कुहिरो लागेर मा कालै देख्यो यार। ए राति भइसक्यो कुहिरो लागेर, कहाँ अँधेरो भयो क्या मा पुरै जङ्गलमा है जङ्गलमा। ए काका त त्यता पो गइसकेको छ यार। काकाले चाहिँ माछा हाने है, म चाहिँ पछि पछि न्युरो टिप्दै हिँड्दै। थाहा यहाँ यो तल चाहिँ ठ्याक्कै त्यो अघि यो रा, त्यो रादेखि ए तल माछा मार्ने ठाउँ त्यतै बस्छ ठिकै। मेरो हातमा चाहिँ निउरो छ है साथीहरू। यार आम्मामा हेर्न क्या चिलायो क्या खुट्टाले। त खोइ ओइ गयो यता ल्याउन आ गङ्गोडो यार, यो त बल्छीमै झुन्डिरहेको यो त मा उतै समातेको होला के।
यसले त्यसो गर्दै त्यसरी गर्दैन क्या।
रगतै रगत भयो। पा एउटा परेको भए, अब पा एउटा पाएको भए मा ठिक्क हुन्थ्यो कि। कहाँ
माटो पुरै भयो।
राति भइसक्यो यार अब त।
यहाँ मात्रै हो, सेम हो माथि त फेरि।
यसलाई चाहिँ खुर्पी ठ्याक भन्छ है, खुर्पी ठ्याक, हँसिया हाल्ने भाँडा। ओ यो झर्नाले पिसा फेऱ्यो है। हे मा ओ केटा हो, के सम्भावना छ है त? यो झर्नाले त पिसा पो फेर्दैछ त यार। यस्तो झर्ना रहेछ यो, पिसा पो हान्दैछ यार, तुर्रा तुर्रा यार। पुजीले टिपिदिँदो रहेछ क्या हो? हँ मुन्टा सबै टिपिदिएर रहेछ क्या।
अब त्यो बाख्राहरू चराउने, भेडा चराउनेहरू
अँ मेरो खुट्टा त मास
एउटा हानिदिने बित्तिकै अर्को त आउँदै आउँदैन त त्यो।
त्यो डराएर होला त्यसो जोडिन आयो भने त
अघि तल पनि त्यस्तै भयो।
एउटा मारिदिने बित्तिकै अर्को नआउने।
हरियो छ होला नि।
कस्तो झर्ना त यार। ल साथीभाइहरू, हामीले चाहिँ निउरो पनि ल्यायो अनि दाउरा पनि, काकाले यहाँ दाउरा पनि ल्याइसक्यो। अनि गोजीमा हामीले ब्यागमा फेरि माछा झोलामा के चाहियो आजको तरकारी दाउरा।
झोला माछा,
है जङ्गलमा गयो भने के पाउँदैन बास।
अब माछा बनाइन्छ, ढेँडो बनाइन्छ,
आज अब घरमा गएर ट्याक्क ढेँडो ओढाल्ने हो।
माछा ढेँडो अनि
आज चाहिँ खाँदैन, किनभने आज चाहिँ खाँदैन हामी भोलि बिहान ट्याक्क यसलाई ट्याक्क केलाएर तरकारी केलाएर अनि माछा चाहिँ सुकाएर दाउरालाई चिरेर अनि राख्ने हो। अनि भोलि बिहान चाहिँ च्याट्ट ढेँडो ओढालेर तपाईँहरूलाई ढेँडो पस्किया फेरि मेरो भिडियो पस्किन्छु म। साथीहरू कस्तो लाग्यो यो भिडियो तपाईँहरूलाई? मैले खास यो माछै मार्न जाने भनेर त होइन कि, छोटो अब पहिलाको कुराहरू कुन ठाउँमा म बालापनमा कसरी हिँड्थ्यो, कुन ठाउँमा जान्थ्यो, के के गर्थ्यो, यस्तै गर्थ्यो म बच्चामा। मान्छे मात्रै सानो, बोली वचन मात्रै छुट्टै, भिडियो मात्रै नगर्ने, बाख्रा लिएर जाने, त्यही बाटो हुन्थ्यो, त्यस्तै बाटो। त्यहाँतिर हामी कति घुम्थ्यौँ अनि बारीतिर कति जान्थ्यौँ होइन। त्यही कुराहरू अहिले यसो फेरि झझल्को मेटाउन गएको मात्रै हो।
डेन्जर खतरनाक।
अब माछा त हामीले त्यतिखेर त कस्तरी मार्थ्यो दिनभरि बेलुका हुनसम्म नै। अहिले त यसो काका नि दाउरा हल्का लिन जाने भनेर फेरि गइदिउँ न त भनेर दुईजना मात्रै छन् त। अब त्यतिले त हाम्रो छाक पुगिहाल्छ, आजको टारिहाल्छ। तर आज चाहिँ खाँदैनौँ, भोलि बिहान खान्छौँ। ढेँडो ओढालेर ट्याक्क माछा भुटेर निउरो पनि भट्टासँग ट्याक्क बनाएर ट्याक्क यहीँ बसेर आँगनमा बसेर खानुपर्छ भोलि बिहान। ऊ पनि एक्लै, म पनि एक्लै, काका पनि एक्लै, होइन त काका? दाजु ए काका भतिज मिलेर सर्लक्क ढेँडो ओढालेर खान्छौँ साथीहरू। ल आजको भिडियो यति नै। ल के भन्न चाहनुहुन्छ काका?
म त के भन्नु त नि, ल सबैले हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक सब्सक्राइब गरिदिनु होला, डुलुवा भ्लगलाई धेरै धेरै माया गरिदिनु होला।
ल केही अनि
अनि त्यही त हो।
ल thank you काका। ल bye bye, bye bye guys,
Bye bye. ए चौध पो देखाइदियो। Bye bye.
bye bye.